सामसङ तामाङ फेरि कटघरामा। अन्तमा पक्राउ परे सामसङ तामाङ। उनलाई सिक्किम कस्टडीमा सिक्किम लगिरहेको समयमा उनले केही विवादित बयान जारी गरेर स्थिति तनावपूर्ण बन्न गएको छ। किनकि स्यामसङको बयान अनुसार करिब 3 महिना अगाडि सिक्किम राज्यका विपक्ष दल क्याप अर्थात् सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईको सुझावमा खरसाङका विधायक बीपी बजगाईद्वारा खस जातिको विरोधमा बयान जारी गर्न बाध्य गरेको उनले आरोप लगाए। उनको यस्तो विवादस्थल रहस्यमय विषय लिएर बीपी बजगाई आफ्नो पक्षमा सफाइनामाहरू प्रस्तुत गर्न गएका छन्। यदि उनीद्वारा प्रायोजित स्यामसङ प्रकरण अस्तित्वमा आएको हो भने बजगाई स्वयं पनि खस सम्प्रदायका एक छोरा हुन्। उनी भुटानबाट आएका विदेशी नागरिक होइनन्, जो बारे स्यामसङ तामाङद्वारा चुनाव आयोग कहाँ उजुरी गर्ने काम गरियो। बीपी बजगाईद्वारा नै गम्भीर रूपमा स्यामसङ तामाङ जस्तो जात अनि जात विरोधी मास्ने तत्त्वलाई कानुनद्वारा चाँडोभन्दा चाँडो पक्राउ पार्न प्रयासरत रहेको पनि सम्पूर्ण सञ्जाल साक्षी छ। विधायक बजगाईद्वारा यस विषयमा बंगाल विधानसभामा बयान जारी गरेको लगत्तै पछि स्यामसङ तामाङलाई बिहारको बुद्धगयाबाट सिक्किम पुलिसले समातेको छ। यस विषयमा विधायक स्वयं पनि प्रकरणको यस टर्निङ पोइन्टबारे सन्तुष्ट रहेको पाइएनन्, किनकि विधायकको व्यक्तिगत अनुसार एक अननोन नम्बरबाट उनलाई पत्रकारको परिचयात्मक पहल गरेर स्यामसङ तामाङ बारेमा सोधखोज गरेको खुलस्त पार्छन्। पछि गएर त्यो अननोन नम्बर सिक्किम पुलिसका सदस्य रहेको उनले जानकारी दिए। वास्तवमा बजगाई स्यामसङ तामाङको इन्भेस्टिगेसन सीबीआईद्वारा गरियोस् र स्यामसङ, गणेश राई, सिक्किमका मुख्यमन्त्री पीएस गोले र उनी स्वयंको पनि नार्को टेस्ट हुनुपर्छ भनी माग गरेका छन्। विधायक बजगाई स्थानीय पुलिस सिक्किम पुलिसप्रति पनि विश्वास नरहेको उनले जानकारी गराउँछन्। अर्कोपट्टि क्याबका उपाध्यक्ष प्रशान्त छेत्रीले पनि स्यामसङ तामाङको आरोपप्रति आक्रोश जताएका छन्। स्यामसङ तामाङ आखिर कसरी छोटो अवधिमा पुलिस कस्टडी अधीनमा विवादित बयान जारी गर्न राजी भए? बजगाईले पुलिसको यस्तो स्वतन्त्रताप्रति पनि शङ्का गरेका छन्। स्यामसङ तामाङको गिरफ्तारीको समयमा पनि केवल सिक्किम क्रोनिकल जस्तो मिडिया मात्र उपस्थित रहनु पनि शङ्कास्पद ठानिँदैछ। सिक्किम जस्तो शान्त अनि समृद्ध परिवेशमा जात जातमा फाटो हाल्ने वातावरण आउनु, साथै बीपी बजगाई जस्तो आफ्नै पार्टीभित्रै मेलमिलाप नरहनु, स्यामसङमाथि कुनै ठूलो शक्तिको हात हुनु आखिर कस्तो रहस्य हुन सक्छ? अन्य कुनै मिडियाहरूको अनुपस्थितिमा सीमित बयान दिएर पुलिसद्वारा स्यामसङलाई लगिहाल्नुपछि कसको हात हुन सक्छ? तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम, अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।